आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यति बेला आम नागरिकको आर्थिक जीवन कमजोर बन्दै गइरहेको छ। आर्थिक मन्दीको प्रभाव आम नागरिकको दैनिकीमा देखा पर्न थालेको छ। सरकारले आर्थिक मन्दीको निकास दिन सकिरहेको छैन। नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार पनि रेमिटेन्स बढ्दो अवस्थामा छ र आज युवाहरू विदेश जाने क्रम बढिरहेको छ। आज कलेज, विश्वविद्यालयहरू, युनिभर्सिटीहरू खाली हुँदै गइरहेका छन्। हाम्रा युवाहरू विदेश जाने लर्को लाइन लागिरहेको छ। सरकारले देशभित्र रोजगारी सिर्जना गर्न सकिरहेको छैन र आगामी आर्थिक वर्षको बजेटको तयारी गर्दै गर्दा आज पुँजीगत खर्च, विकास खर्च हुन सकिरहेको छैन र आज राजस्व लक्ष्य अनुसार उठ्न सकिरहेको छैन। यति नै बेला काठमाडौँमा राष्ट्रिय अर्थशास्त्रीहरूको सम्मेलन सुरु भइरहेको छ र अर्थशास्त्रीहरूले यति बेला आर्थिक मन्दीलाई तत्काल निकास दिनुपर्ने कुरामा जोड दिइरहेका छन्। आम नागरिकको क्रय शक्ति चाहिँ घट्दो अवस्थामा छ। उद्योगी व्यवसायीहरूमा पनि लगानीप्रतिको आत्मविश्वास बढ्न सकिरहेको छैन। ब्याङ्कमा रकम थुप्रिएको छ तर लगानी हुन सकिरहेको छैन। यति बेला वित्तीय क्षेत्र, सङ्घ संस्थाहरू र सहकारी, लघुवित्त लगायतका सङ्घ संस्थामा देखिएको समस्या आर्थिक मन्दीमा अझ बढी देखिएको छ। यिनै सन्दर्भमा आज हामीसँग स्टुडियोमा राष्ट्रिय आर्थिक सरोकार समाजका अध्यक्ष गंगा बहादुर थापा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर आराम, ठिकै छ।
यति बेला यहाँले काठमाडौँमा राष्ट्रिय अर्थशास्त्रीहरूको सम्मेलन गरिरहनु भएको छ र अहिले अर्थशास्त्रीहरूको सम्मेलन गर्नुको उद्देश्य के हो, यहीँबाट जाउँ आज।
हजुर, सर्वप्रथम त यहाँहरू न्यूज 24लाई राष्ट्रिय आर्थिक सरोकार समाज तथा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जुन हाम्रो कार्यक्रमको विषयमा स्पष्ट पार्ने मौका दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दछु। पहिलो कुरा चाहिँ यो अर्थतन्त्र मान्छेको दैनिक जीवनहरूमा स्वाभाविक रूपले मान्छे भनेको यस्तो हुन्छ, जन्मिने बित्तिकै ऊ आर्थिक, सामाजिक, राजनीतिक प्राणी हुन्छ। यी तिनवटा कुराहरू चाहिँ अत्यन्तै एक अर्कासँग अति सम्बन्धित हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूको असीमित आवश्यकता हुँदाहुँदै पनि सीमित स्रोत साधनहरू को बिचमा चाहिँ त्यसबाट मान्छेले सबैभन्दा उत्तम उपाय सोचेर चाहिँ कसरी चाहिँ आफ्नो जीवनमा सन्तुष्टि ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ मुख्य प्रमुख विषय चाहिँ हाम्रो हेर्ने कुराहरू चाहिँ त्यो हो। र यसमा चाहिँ अहिले हाम्रो देशमा विभिन्न समयमा राजनीतिक परिवर्तनहरू भइरहने, तर राजनीति र अर्थशास्त्र चाहिँ एकअर्काको परिपूरक हो। किनभने राजनीति मात्रै नीतिले मात्रै पनि भएन र ती दुईवटा कुराहरू चाहिँ सँगसँगै जानुपर्ने हुन्छ र जस्तो राजनीति हुन्छ त्यही अनुसारको अर्थ प्रणाली पनि स्थापित भएर गएन भनेदेखि त्यो चाहिँ काहीँ न काहीँ समस्या आउँछ। र अहिलेको मूल जड चाहिँ त्यो बिचको तालमेलै नभएको जस्तो चाहिँ मुख्य समस्या सिर्जी चाहिँ त्यहाँ हुन्छ। र राजनीति गर्ने हजुर
निश्चित रूपमा राजनीतिक परिवर्तन चाहिँ भयो हामी कहाँ, तर नागरिकको अर्थतन्त्रमा, आर्थिक जीवनमा कुनै परिवर्तनै आएन होइन।
हजुर हजुर
आम नागरिकको जीवन अहिले पनि कष्टप्रद नै छ होइन त?
हजुर हो, कष्टप्रद छ। र यसको मुख्य कारण चाहिँ राजनीतिक परिवर्तन चाहिँ आर्थिक मोडल चाहिँ कस्तो तरिकाले अगाडि बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ तालमेल भएर जानुपर्थ्यो। तर कस्तो छ भने राजनीतिक जसले चाहिँ देशलाई भनौँ देशलाई चाहिँ अब अगाडि लाने जुन सरकारमा नेतृत्व पुग्न छ उहाँहरूकहाँ चाहिँ वास्तवमा आफ्नो पोलिटिकल पार्टीहरूको इकोनोमिक मोडल चाहिँ कस्तो बनाएर लाने भन्ने कुरा नै अब प्रश्न छैन। राजनीतिक दलहरूमा राजनीतिक दलले चाहिँ हजुर त्यो चाहिँ एकदमै उहाँहरू देखियो, तर मोडल चाहिँ एकदम त्यतातिर चाहिँ कुनै ध्यान पनि दिनु भएन।
राजनीतिक दलहरूमा जसरी सत्तामा पुग्ने त्यो उहाँहरूमा त्यो एकदम त्यो मोह देखियो, तर आर्थिक मोडेल उहाँहरूसँग आर्थिक रेखाचित्र नै छैन।
र पोलिटिकल पार्टी गर्नलाई पहिला त के भने आफ्नो देशको रिसोर्स म्यानेजमेन्ट कसरी गर्ने भन्ने चाहिँ मूल नीति चाहिँ पोलिटिक्सले गाइड गर्छ। त्यो गाइड गर्दाखेरि चाहिँ अब हरेक पोलिटिकल पार्टीहरूमा चाहिँ नेपालको इकोनोमिक डेभलपमेन्ट कस्तो हुने भन्ने चाहिँ विभिन्न विभाग अध्ययन अनुसन्धान गरेर हरेक कुराहरूलाई चाहिँ त्यसरी अगाडि बढाउनु पर्थ्यो। त्यो चाहिँ एकदम कमजोर भयो, जसले गर्दाखेरि राजनीति पनि के भयो भने समाजमा एउटा स्थापित मान्यता भन्दा पनि त्यो चाहिँ एउटा फोहोरी खेल हो भन्ने हिसाबको चाहिँ मान्यताको रूपमा चाहिँ विकास भएर गयो। यसको मुख्य कारण चाहिँ त्यतातिर चाहिँ केन्द्रित भएको जस्तो चाहिँ देखिन्छ।
जस्तो यहाँहरूको राष्ट्रिय अर्थशास्त्री सम्मेलनको यसपटकको छलफलको एजेन्डाहरू के के छन् त, उद्देश्य तपाईँहरूको विषयहरू के के छन्?
हजुर हजुर, हाम्रो चाहिँ अहिले अब अर्थशास्त्री सम्मेलन हाम्रो मुख्य उद्देश्य चाहिँ यो अर्थतन्त्र विभिन्न भएका समस्याहरूलाई चाहिँ एउटा देशभरिमा रहेका सबै अर्थशास्त्रीहरू एउटा सङ्गठित हुने र सङ्गठित भइसकेपछि चाहिँ विभिन्न बहस छलफल अध्ययन अनुसन्धान गर्न चाहिँ एउटा सहज हुन्छ भन्ने लाइनबाट चाहिँ हामीले यो सम्मेलन चाहिँ को अवधारणा चाहिँ त्यसरी विकास गरिएको हो। र यसमा चाहिँ अहिले
तर हाम्रो देशका अर्थशास्त्रीहरूले विभिन्न राजनीतिक डम्फु बजाएको देखिन्छ, विभिन्न हरेक राजनीतिक पार्टीहरूको आफ्नो विचार, आफ्नो अर्थशास्त्रीहरू होइन, तर जे अर्थतन्त्रले भोगिरहेको समस्या हो त्यो वास्तविक तथ्य तथ्याङ्कहरूलाई अर्थशास्त्रीहरूले विश्लेषण गरेको देखिँदैन।
हजुर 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 यो चाहिँ यस्तो चाहिँ भएको हो। हजुरले जे भनिरहन्छ यो कुरामा धेरै कुरा हामी पनि सहमति छौँ। यो किनभने कुनै पनि उद्देश्य प्राप्त गर्नलाई एउटा सङ्गठन चाहिँ मजबुत आधार हुन्छ। त्यसैले गर्दाखेरि पहिला हामी सङ्गठित तरिकाले चाहिँ अगाडि बढिसकेपछि चाहिँ यी कुराहरूलाई चाहिँ वास्तवमा हजुरले अहिले जुन भन्नुभयो त्यो कुराहरूलाई चाहिँ अगाडि बढाउनलाई अलिक सहज हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो सम्मेलन चाहिँ गरिराखेका छौँ। र सम्मेलनको मुख्य उद्देश्य पनि हामीले सबै राष्ट्रभरि भएका अर्थशास्त्रीहरू अहिलेसम्म के भयो भने जति पनि अर्थतन्त्रका विषयवस्तुहरू प्रायोरिटीमा नपर्नुको कारण चाहिँ के भने राष्ट्रिय अर्थतन्त्रमा सरोकार राख्ने र अर्थशास्त्रमा अध्ययन अध्येता अध्यापन गर्नेहरू चाहिँ एक ठाउँ आएर छलफल गर्ने वातावरण पनि भएन। यो पहिलो कुरा चाहिँ त्यो छलफल वातावरण भइसकेपछि अनि बल्ल चाहिँ हजुरले भने जस्तो कुरा आउँछ। र यसमा पनि कस्तो छ भने यसरी यो सम्मेलन गरेर यसलाई चाहिँ राष्ट्रको अर्थतन्त्र चाहिँ कस्तो के भइरहेछ, खोज अनुसन्धानकर्ता अर्थशास्त्रीहरूले चाहिँ के भन्छन् भन्ने हिसाबले चाहिँ हाम्रो राज्य प्रणालीमा त्यसको त्यति महत्त्व पनि हुन सकेको छैन। र यसलाई चाहिँ अलिकति पोलिटिकल पार्टी र सरकारलाई पनि यसलाई चाहिँ महत्त्व दिन सकोस् भन्ने हिसाबले पनि हामीले यो सम्मेलन चाहिँ विशेष गरेर जोड गरेका थियौँ। र अहिले अब सम्मेलनमा विशेष गरेर हाम्रो चाहिँ अहिले एजेन्डाको केसमा चाहिँ नेपालमा औद्योगिक पुँजीवाद किन विकास हुन सकेन होइन, अनि त्यसपछि त्यस्तै गरेर अब अल्पविकसितबाट विकसित राष्ट्रमा चाहिँ जाँदाखेरि यसको असर कस्तो पर्छ भन्ने पनि छलफलको विषय छ।
एजेन्डाहरू के के छन्?
त्यस्तै यो सङ्घीयता र सुशासन भन्नेसँग सम्बन्धितको विषय पनि हामी छलफल गर्दैछौँ। त्यस्तै गरेर अब शिक्षा चाहिँ आर्थिक विकासको लागि चाहिँ बाधक हो कि बाधक हो भन्ने जस्तो हाम्रो जुन नेपालको शिक्षा चाहिँ कस्तो छ भन्ने कुरा होइन, शिक्षा चाहिँ आर्थिक विकासको लागि हामीलाई नेपालको शिक्षा प्रणाली चाहिँ आर्थिक विकासको लागि बाधक भयो कि बाधक भयो भन्ने विषय पनि
शिक्षा चाहिँ व्यापारीकरण भयो भन्ने गुनासो। हाम्रो शिक्षा चाहिँ सिपमूलक रोजगारमूलक हुन सकिरहेको छैन, जसले रोजगारी सिर्जना गरोस्।
हजुर हजुर त्यो खालको चाहिँ भयो कि भएन भन्ने कुरा पनि त्यो पेपरको छ। बाधक भयो कि बाधक भयो त नेपालको शिक्षा आर्थिक विकासको लागि बाधक भयो या बाधक भयो भन्ने विषय पनि हाम्रो छलफलको विषय छ। त्यस्तै गरेर चाहिँ अब अर्को चाहिँ अब कृषिसँग सम्बन्धित पनि यसका विभिन्न नीतिगत विषयहरूको विषयमा पनि छ। त्यस्तै गरेर अहिले अब लगानी चाहिँ ब्याङ्कको ब्याजदर चाहिँ घट्दाखेरि चाहिँ लगानी बढ्छ भन्ने खालको मान्यता राखिन्छ, तर अहिले चाहिँ लगानी गर्न पनि मान्छेहरू त्यति छैनन्, ब्याङ्कमा पैसाहरू चाहिँ जम्मा भइरहेछ भन्ने कुराहरू पनि छ। यस विषयमा पनि हामी केही छलफल गर्न आएका छौँ। अब लघुवित्त सहकारीको पनि केही विषयहरू चाहिँ हामी छलफल गर्न लागिरहेका छौँ।
लघुवित्त सहकारी यति ठुलो समस्यामा पर्यो, तपाईँहरूले अर्थशास्त्री समाजले कसरी कुरा उठाउनु भएको छ? जुन अहिले सहकारीको कारणले सहकारी समस्याग्रस्त हुँदाखेरि र लघुवित्तमा जसरी अहिले मिटर ब्याजको कारण समस्या देखियो नि, यसले समग्र अर्थतन्त्रमा समस्या परिरहेको छ भनेर अर्थशास्त्रीहरूले भनिरहेको अवस्था छ।
हजुर, यसको हामी अब हजुर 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 अब यसको कुरा चाहिँ हाम्रो सबै कुरा भन्दाखेरि जब चाहिँ पोलिसी अनि पोलिसी अनुसारको चाहिँ अर्गनाइजेसन अनि त्यो अनुसारको प्लान अनि प्रोग्राम चाहिँ हाम्रोमा यो सामान्यता छैन। मूल जड चाहिँ यो आउँछ। यो आउँदाखेरि चाहिँ फेरि अन्त्यत गएर संस्थागत संरचनाको कुरामा आउँछ।
अहिले सहकारीको समस्या चाहिँ के हो त?
हजुर, म भन्दैछु। अनि त्यसपछि यी कुराहरूको बिचबाट आएका चाहिँ यी उपजहरू जस्तो देखिन्छ। जस्तो अब सहकारीको मर्म जे हो त्यो मर्मभन्दा अलिक फरक तरिकाले चाहिँ यहाँ चाहिँ कार्यान्वयन जान्छ। र त्यो दुवै कुराहरू छ, एउटा त पोलिसीगत र कानुनी कुराहरू र संस्थागत भनेको जुन खालका संरचनाहरू खडा गरिन्छन् ती कुराहरूको उसले पनि समस्या पारेको देखिन्छ। किनभने सहकारीको मर्म त सबै एकै खालको एउटा साझा उद्देश्य यसरी जाने हो नि त। तर त्योभन्दा पनि यो चाहिँ एकदम बिजनेस मोटिभबाट गरेको जस्तो चाहिँ एकदम कसरी धेरै फाइदा भन्ने एक खालको त्यो हुन्छ। एक खालको चाहिँ एकदम त्यो जुन मर्म सहकारीको मर्म त्यो मर्मबाट स्थापित भएका सहकारीहरू त समस्याग्रस्त छन् जस्तो देखिँदैन। तर सहकारी यति धेरै छन् कि अब त्यो कसैले चाहिँ खोज अनुसन्धान गरेर यसका सबै थियोरिटिकल कुरा के हुन्, व्यावहारिक कुरा के हो, यसको इफेक्ट के हो भन्ने हिसाबले चाहिँ कानुनी प्रक्रियाहरू नीतिगत कुराहरू नबनिराखेको हुन्छ। हामीसँग समस्या के हो भने राष्ट्रिय नीति, राष्ट्रिय कानुन, राष्ट्रिय योजना भनेको टोटल हाम्रो आफ्नो देशको परिवेशमा कस्तो बनाउँदा उपयुक्त हुन्छ, यसले राष्ट्रलाई कसरी कुन दिशातिर जाने भन्नेतिर चाहिँ हामीले त्यसरी रिसोर्स मोबिलाइजेसन गरेर काम भइरहेको हुँदैन। त्यसको प्रभाव चाहिँ सबै ठाउँमै परेको हुन्छ। सहकारीमा पनि त्यही हो। र त्यसको मर्म के हो त, कुन मर्मबाट स्थापित भएको हो, त्यो स्थापित भन्दा बाहिर जाने बित्तिकै त समस्या त परिहाल्छ नि त। यो खालको अवस्था चाहिँ देखिन्छ। अब लघुवित्त, अब सहकारी लघुवित्त भनेको एकदम ग्रामीण क्षेत्रमा जहाँ चाहिँ ठुल्ठुलो पुँजी नहुने, अब त्यहाँ चाहिँ के हो भन्दाखेरि त्यो लघुवित्त सहकारीहरूलाई पनि समस्या के हुन्छ भने कुनै पनि लगानी भनेको चाहिँ त्यसको प्रतिफलसँग चाहिँ बढी केन्द्रित भइरहेको हुन्छ।
जस्तो सहकारीका अभियन्ताहरू हिजो राजनीतिक पार्टीका नेताहरू नै थिए र आज पनि राजनीतिक नेतृत्वमा रहेका राजनीतिक पार्टीका चाहिँ कार्यकर्ताहरूले सहकारी सञ्चालन गरे, यसले समस्या ल्यायो भन्ने पनि गुनासो छ है आम नागरिक समाजमा, होइन?
हजुर हजुर भने अब हजुर हजुर
अब व्यावसायिकहरूले पनि अथवा व्यावसायिक उद्देश्यले सहकारी सञ्चालन भयो अथवा यसको मर्म विपरीत गयो भन्ने कुरा यहाँले राख्नुभयो। के त समस्या के त? यति ठुलो समस्या आयो जुन समस्याले होइन समग्र मुलुकको अर्थतन्त्रमै आज धक्का लागिरहेको छ नि त।
मैले समस्या त्यही भन्दैछु। जस्तो समस्या चाहिँ हजुर हजुर जस्तो अब सहकारीहरू यो जुन ग्रामीण क्षेत्रमा जानुपर्ने, अब यो कस्तो छ भने सहकारी कुनै ठाउँ लगानी भइसकेपछि त्यो चाहिँ सस्टेन हुनुपर्ने हुन्छ। सस्टेन त ग्रामीण क्षेत्रमा अहिले अब बस्तीहरू यो पनि सबै अघि तपाईँले बाहिर भनेको युवाहरू बाहिर जाने, त्यहाँ कुनै नहुने, अनि भौगोलिक हिसाबले पनि त्यहाँ चाहिँ लागत खर्च सहकारीहरूलाई एक किसिमले सञ्चालन खर्चहरू जुन हुन्छ नि, सहकारी लघुवित्तले त अफिस त सञ्चालन त गर्नु पऱ्यो नि, त्यसको लागि ठुलो खर्च हुन्छ। अनि जहाँ लगानी हुन्छ त्यहाँ चाहिँ कति फाइदा हुन्छ कति प्रतिफल आउँछ भन्नेतिर बढी केन्द्रित भइरहेको हुन्छ जेसुकै पनि। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो सहकारीहरू चाहिँ अब ग्रामीण क्षेत्रमा उनीहरूले अफिस सञ्चालन गरेर अनि त्यो घरमा जुन सेवा दिनलाई पनि उनीहरूको ठुलो चाहिँ त्यसलाई चाहिँ प्रशासनिक खर्च भनौँ न होइन, उनीहरूले त्यो सञ्चालन खर्च चाहिँ निकै ठुलो हुन्छ। अनि त्यो सञ्चालन खर्च गरेर एक त सस्टेन गर्न पनि सक्दैन, अनि त्यो ब्याज दर चाहिँ अलिक बढी भन्दा पनि कम हुनुपर्ने हो नि त, निम्न थोरै लगानी गर्ने मान्छेहरूलाई एकतिर त्यो तर्क आउँछ, अर्कोतिर चाहिँ होइन सस्टेन नगरी त अलिक धेरै ब्याज नगरी त किन उनीहरूले डिपोजिट नै धेरै त्यो हुन्छ।
सहकारीका सञ्चालकहरू चाहिँ सहकारीको मर्म विपरीत चले भन्ने गुनासो पनि छ नि त।
हजुर हजुर त्यो पनि छ, त्यो पनि छ एकतर्फ सहकारीको मर्मैअनुसार चलेको अवस्थामा त्यस्ता सहकारी समस्यामा छैनन्, जुन चाहिँ अब सहकारीको आफ्नो मर्मभन्दा बाहिर र सरकारले जुन खालको नीतिगत कुराहरूको एक बिचमा चाहिँ असहज हुने त्यो कुराहरूले गर्दाखेरि चाहिँ यो समस्या हुने धेरै कुराहरू चाहिँ।
जस्तो अहिले साना मझौला आम नागरिकहरू ब्याङ्क वित्तीय संस्थाबाट सहज रूपमा कर्जा नपाए गुनासो गरिरहेका छन् र कर्जा अझै महँगो भयो भन्ने गुनासो छ। साना मझौलाहरूको चाहिँ ब्याङ्कमा पहुँच हुँदैन भन्ने गुनासो, ठुला उद्योगीहरूले चाहिँ सहुलियतपूर्ण कर्जा प्राप्त गरे, ठुला मान्छेहरूले ब्याङ्क चलाए, उनीहरूले नै कर्जाको दुरुपयोग गरे भन्ने गुनासोलाई अर्थशास्त्री समाजले कसरी उठाइरहेको छ?
अब यो अर्थशास्त्री समाजको यसको त व्यापक हामीले पनि हामी भर्खर सङ्गठित हुने क्रममा भर्खर छलफल गर्ने तेस्रो चरणमा छौँ, तर यसलाई अलिक लामो तरिकाले, किनभने लामो समयदेखि राज्यका विभिन्न निकायहरूले पनि अध्ययन अनुसन्धान गर्दा उनीहरूले एउटा समस्यालाई समाधान दिन नसकेकोमा हामी अब अर्थशास्त्रीहरू भर्खर प्रारम्भिक चरणमा भ्यालै हुँदा त्यसको सोलुसन यही हो भनेर चाहिँ भनिहाल्न सक्ने, तर यसको चाहिँ लामो अध्ययन अनुसन्धान गर्दै जानुपर्ने हुन्छ। अहिले हजुरले भनेको जस्तो के चाहिँ छ हामीले देख्दाखेरि भनेदेखि जस्तो हाम्रो कतिपय कुराहरू अन्तिममा गएर संस्थागत संरचना र प्रणालीगतकैले गर्दाखेरि चाहिँ यसको उपजको रूपमा देखिन्छ। जस्तै अब लगानीकर्ता, सानो लगानीकर्ताहरूलाई उनीहरूलाई अलिक सहज होस्, सहुलियत होस् भनेर चाहिँ पोलिसी चाहिँ बन्छ, तर त्यो कार्यान्वयन तहमा चाहिँ फेरि यस्तो हुन्छ झन् अप्ठ्यारो उसैलाई भइरहन्छ। जस्तो सामान्यतः एकदम निम्न मध्यम वर्गको उसलाई चाहिँ जुन परियोजना सञ्चालन गर्नलाई जुन तरिका, एक त उहाँहरूले परियोजना आफ्नो कसरी कन्सेप्ट कस्तो तरिकाले आफू गर्छु भने त्यो लेभलको उहाँहरूसँग चाहिँ अब दक्षता पनि कम भइराखेको हुन्छ। अनि उहाँहरूलाई त्यो लेभलको दक्षता अभिवृद्धि गराइदिनलाई ग्रामीण क्षेत्र जुन जुन ठाउँमा सहकारी लघुवित्तको मर्म भने त्यो अनुसारको त्यहाँ भइराखेको अवस्था पनि हुँदैन। अनि अर्को चाहिँ फेरि ब्याङ्कको इन्ट्रेस्ट भयो त अब कुनै ठाउँ लगानी भएपछि त कति लागत हुन्छ, कति त्यसको चाहिँ फाइदा हुन्छ भनेर त हेर्ने त त्यही नै हो। यो पनि जुनसुकै जुन रूपले भने पनि यो पनि एक किसिमको व्यवसाय नै हो र हरेक ठाउँमा स्वार्थरहित भनेको एकदमै कम हुन्छ, आफ्नो आफ्नो केही स्वार्थ हुन्छ। कसैले देश विकास गर्ने स्वार्थ लिएको होला, कसैले आफ्नो क्षेत्रको समाजलाई विकास गर्नुलाई, कसैले आफ्नो नितान्त आफ्नो व्यक्तिगत फाइदा मात्रै होस् भन्ने हिसाबले चाहिँ आफ्नो स्वार्थ केन्द्रित होला। अनि यसमा चाहिँ जब हामीसँग चाहिँ कस्तो छ भने योजनाहरू गर्दा ब्याङ्क वित्तीय संस्थाहरू यिनीहरूको पनि आफ्नो बाध्यता होला, तर कस्तो छ भने हामीलाई एकदम धितो बेस भन्दा पनि परियोजना बेस जसले चाहिँ उत्पादनमा चाहिँ बढी केन्द्रित हुनुपर्ने खालको अवस्था हुन्थ्यो, त्यतातिर चाहिँ हाम्रो यो लगानीहरू त्यतातिर गएको जस्तो चाहिँ देखिँदैन। जहाँ लगानी गर्छ ठ्याक्कै फाइदा भइहाल्छ भन्ने छ।
यसको लागि यहाँले नेपाल राष्ट्र ब्याङ्कसँग, ब्याङ्कर्स सङ्घसँग यो कुरा के राख्नु भएको छ तपाईँहरूको समाजले?
जस्तै अब हजुर अब आज केही हाम्रो त्यहाँ छलफल हुन्छ, जस्तै अब धितो बेस भन्नाले जहाँ चाहिँ घर जग्गा राखेर चाहिँ बढी ऋणतिर केन्द्रित गर्न सकिन्छ। तर कुनै व्यवसाय गर्ने भने त परियोजनाले चाहिँ कस्तो रिटर्न छ, परियोजना बेसबाट चाहिँ हामीसँग ऋण दिने भएदेखि यसले अलिकति हाम्रोलाई इकोनोमिक डेभलपमेन्ट पनि राम्रो सक्छ। यस्तो समस्याहरू त अब आउन सक्छ।
जस्तो अहिले नयाँ उद्यमीहरूसँग होइन, युवाहरूसँग त खास त्यो जग्गा धितो त हुँदैन, तर परियोजना हुन्छ होइन, प्रोजेक्ट हुन्छ, त्यो अनुसार चाहिँ कमसेकम कर्जा पाइयोस् भन्ने पाउने वातावरण, त्यो खालको नीति चाहिँ नेपाल राष्ट्र ब्याङ्क अथवा सम्बन्धित निकायले बनाउनु पर्छ।
हजुर हजुर, त्यो खालको भइदियो भने राम्रो हुन्छ, प्रगति हुन्छ। हजुर, नीति त बन्छ, नीति बन्यो भने कार्यान्वयन तमा विभिन्न हर्डल्स हुन्छ। त्यो एउटा युवाले चाहिँ गर्ने खालको युवा गयो भने उसले त प्रशासनिक यति झमेला गरेर त्यो त्यसमा पहुँचै पुर्याउन नसक्ने अवस्था हुन्छ।
निश्चित रूपमा तपाईँसँग फेरि पनि आउँछु।
यस्तो।
दर्शकवृन्द, आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा मुलुकको समसामयिक अर्थतन्त्रका समस्याहरू देखिएको छ। यिनै समस्याका सम्बन्धमा राष्ट्रिय आर्थिक सरोकार समाजका अध्यक्ष गंगा बहादुर थापा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो आजको नियमित प्रस्तुति 6 प्रश्नमा। आज हामीले समसामयिक मुलुकको अर्थतन्त्र र आम नागरिकको आर्थिक जीवनमा देखिएका समस्याहरू, आर्थिक मन्दी लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा राष्ट्रिय आर्थिक सरोकार समाजका अध्यक्ष गंगा बहादुर थापा हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ। जस्तो अब यहाँहरूले राष्ट्रिय अर्थशास्त्री सम्मेलन जुन हिजोदेखि काठमाडौँमा सुरु गर्नुभएको छ, आज पनि यो सम्मेलन छ। यो सम्मेलनमा विभिन्न अर्थशास्त्रीहरूले आफ्नो धारणा पेपरहरू यहाँहरूले प्रस्तुत गर्नुहुन्छ। के त यो सम्मेलनले आर्थिक मन्दीको, अहिलेको आर्थिक मन्दी जुन अहिले अर्थतन्त्र ठप्प भइरहेको छ, जुन कुरा राज्यले ध्यान दिन सकिरहेको छैन, निजी क्षेत्र एउटा उकुस मुकुसको अवस्थामा छ भन्दै गर्दा यसबाट के के निकास दिन सक्नुहुन्छ, तपाईँको सुझावहरू के के आउन सक्ला?
पहिलो कुरा त यो जुन हजुरले भनेको छ, यो कार्यान्वयन तहमा चाहिँ अब राजनीतिक दल र सरकारले त्यसलाई चाहिँ प्राथमिकतामा राख्यो भने हामीले यी कुराहरू बिस्तारै अर्थतन्त्र भएका विभिन्न समस्याहरूलाई चाहिँ समाधानको बाटो चाहिँ यो खालको कार्यदिशा हुनसक्छ भन्नेले हामीले त्यसलाई एउटा पहिचान गरेर सुझाव बुझाउने कुरा हो। सुझाव कार्यान्वयन त हामीले जस्तासुकै सही सुझाव दियो भने फेरि सरकारले त्यसलाई चाहिँ प्रायोरिटीमा राखेर अगाडि बढाउन सकेन भने त त्यो हुँदैन। तर सकेसम्म अब हामीले चाहिँ एउटा सही निष्कर्ष निकालेर आशा पनि छ सरकारले त्यसलाई कार्यान्वयनमा ल्याउने सुझावलाई गर्छ होला भन्ने मलाई लाग्छ।
जस्तो मुलुक लामो राजनीतिक द्वन्द्वबाट, हामी द्वन्द्वबाट अहिले एउटा सङ्घीय व्यवस्थामा होइन, एउटा गणतान्त्रिक व्यवस्थामा आएका छौँ।
हजुर
हाम्रो राजनीतिक पार्टीहरूले आफ्नो दस्तावेजमा निकै क्रान्तिकारी चाहिँ शब्दहरू प्रयोग गर्नुहुन्छ, गरिब नागरिकको जीवनमा सुधार गर्ने, रोजगारी सिर्जना गर्ने।
हजुर
तर हिजो द्वन्द्वमा प्रभावित भएका नागरिकहरू आज झन् बढी समस्यामा छन्। द्वन्द्व पीडितहरूको कुनै राहत पाउन सकेको अवस्था छैन।
हजुर
ती नागरिकहरू आज खाडी मुलुकमा जानु परेको छ। हिजो माओवादी द्वन्द्वमा रहेका युवाहरू आज खाडी मुलुकमा रोजगारीको लागि जानु परेको छ। खोइ त उहाँहरू सत्तामा पटक पटक आउनुभएको छ। पुष्पकमल दाहाल प्रचण्ड पटक पटक सत्तामा आउनुभयो नि त, माओवादी पनि नेतृत्वमा आयो नि त। अहिले अर्थमन्त्री वर्षमान पुन हुनुहुन्छ।
हजुर।
खोइ तपाईँहरूले उठाउनु भएको छैन त अर्थशास्त्री समाजले। हामी सैद्धान्तिक कुराहरू गऱ्यौँ, व्यवहारिक कुरा गर्नु पर्यो।
होइन हामी हजुर,
खोइ त
अनि यो राजनीतिक दलको चाहिँ अब मुख्य कुरा चाहिँ कस्तो छ भने ठिक छ, त्यो उहाँहरूले उठाएको कुरा ठिक छ, तर दर्शन ठिक छ, तर अब कार्यान्वयनमा कसरी जाने भन्ने कुरा छ।
होइन, दर्शनमा त उहाँले कुरा गर्नु होइन, उहाँले भोट ब्याङ्क प्रयोग गर्नु भएन क्या जनतालाई, गरिबीलाई चाहिँ उहाँले राजनीतिक एजेन्डा बनाउनु भएन।
हजुर हो, कार्यान्वयनमा कसरी जाने भन्ने कार्यान्वयन चाहिँ अब हजुर
यहाँ सुन्नु न सर, गरिबीलाई एजेन्डा बनाउनु भएन।
हो,
उहाँले राष्ट्रिय योजना पनि हाँक्नु भएको छ त, खोइ त उहाँहरूले किसानलाई चाहिँ एउटा रासायनिक मल उपलब्ध गराउन सक्नु भएको छैन। यस्तो पनि हो
कतिपय कुराहरू नीतिगत कानुनीहरू कमजोरी हुँदाहुँदै पनि कतिपय कुराहरू राम्रै भएछन्, तर राम्रो भएका कुराहरू पनि कार्यान्वयन तहमा चाहिँ एकदम कमजोर छ कि।
होइन। यहाँ जस्तो अर्थशास्त्री समाजले राजनीतिक भाषा बोल्नु भएन कि कमी कमजोरी छ नागरिकको जीवनमा चाहिँ अप्ठ्यारो छ नि त, त्यो कुरा त उठाउनु पऱ्यो नि।
हजुर,
अहिलेको चाहिँ माओवादी नेतृत्व पनि सरकारमा छ त, द्वन्द्व पीडित नागरिकको समस्या हेर्नुहोस् न कहाँ कस्तो अवस्थामा जटिल छ, त्यो कुरा यहाँले उठाउनु पर्दैन।
एकदम जटिल छ। होइन, हामीले त्यो कुराहरू उठाउँछौँ।
अहिले गरिबी ग्रामीण तहमा गएको हेर्नु न, गरिबी कति बढेर गएको छ, बसाइसराईको अवस्था हेर्नुहोस् न, गाउँ खाली हुँदै गएको छ, कृषियोग्य जमिनहरू आज बिचौलियाहरूको हातमा पुगिरहेको छ।
राम्रो जमिनहरू बिचौलियाको हातमा पुगेको छन्, नराम्रो अलिकति त्यो पहुँच ऊ नभएकाहरू चाहिँ झन् सबै बजिएर गएको अवस्था चाहिँ सिर्जना हुँदै गएको छ।
अनि सुधार त कमसेकम राजनीतिक पार्टीहरूले गर्नु पऱ्यो नि त। आम नागरिकलाई चाहिँ भोट ब्याङ्क मात्रै बनाएर भएन। नयाँ पार्टी पुरानो पार्टी सबैले त्यही गरेको देखियो नि त।
त्यो एकदमै देख्दाखेरि चाहिँ राम्रो विषयहरू चाहिँ ल्याउने, तर कार्यान्वयन तहमा चाहिँ साह्रै कमजोरी भएको अवस्था छ।
ठुला पार्टीहरू भन्नेहरूले पनि त्यही देखे होइन, आर्थिक अर्थतन्त्रमा सुधार गरेको देखिएन, बजेट परिमार्जन गर्ने हरेक वर्ष, बजेटको लक्ष्य पुरा हुन नसक्ने।
हजुर, यो चाहिँ अब एकदम हामी राजनीतिक दलमै यी विषयहरू प्राथमिकता नपरेको हिसाबले नै हामीले हजुरले भनेको कुराहरू उठाएर उहाँहरूलाई दबाब दिन, त्यो हाम्रो काम चाहिँ उहाँहरूलाई सुझाव दिने, कार्यान्वयन गर्नुहुन्छ।
मैले जनआक्रोश तपाईँहरूलाई राखेको, कम सम्मेलनमा यो कुरा नै उठोस्, तपाईँ अध्यक्ष पनि हुनुहुन्छ भनेर।
हजुर हजुर, अनि उठिरहेको छ, हजुर उठाएको छौँ हामीले,
अब आम नागरिक, विपन्न नागरिकको जीवनमा सुधार भइरहेको छैन, बेरोजगारी बढिरहेको छ होइन।
छैन एकदम भएको छ।
यहाँहरूको सम्मेलनमा राष्ट्रिय योजना आयोगको चाहिँ उपाध्यक्षदेखि सदस्यहरू सबै हुनुहुन्छ, अर्थशास्त्रीहरू हुनुहुन्छ, राजनीतिक पार्टीका व्यक्तिहरूको नाम देखिरहेको छु मैले।
हजुर
मतलब के छ त भन्नुहोस् न त, यहाँहरूले जुन एजेन्डाहरू के के उठ्दैछ त?
हजुर, यी सबै विषयहरू हामीले अब छलफल गरेर निष्कर्षको न कार्यान्वयनको लागि चाहिँ अब हामी फेरि पनि अर्थमन्त्री, प्रधानमन्त्री सबै निकायहरूलाई हामी चाहिँ कार्यान्वयनको लागि चाहिँ अब अनुरोध गर्छौँ, हामीले उठाउँछौँ।
यहाँहरूको सुझाव अर्थमन्त्री समक्ष, प्रधानमन्त्री समक्ष पुग्छ त?
पुग्छ पुग्छ। हामी यसलाई चाहिँ निष्कर्ष निकालेर लास्टमा चाहिँ आज जति छलफल हुन्छ त्यो छलफल भएका कुराहरूलाई प्रधानमन्त्री, अर्थमन्त्री मात्रै नभएर हामी प्रमुख राजनीतिक दलको पार्टी कार्यालयमा समेत लगेर चाहिँ त्यो चाहिँ उहाँहरूलाई सम्म बुझाउँछौँ हामी।
जस्तो अब राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ पनि हुनुहुन्छ यो यहाँहरूको सम्मेलनमा होइन, जसले कार्यपत्र प्रस्तुत गरिरहनु भएको छ।
हजुर,
राष्ट्रिय योजना आयोगका विभिन्न
होइन, यो चाहिँ उहाँले पहिलो सम्मेलनमा गर्नुभएको थियो, अहिले चाहिँ त उहाँ भएन।
हजुर, अब यो सम्मेलनको तपाईँले उठाएको निकास निष्कर्ष कहाँ पुऱ्याउनुहुन्छ त, के छ?
हाम्रो त यो यसलाई चाहिँ हामी जति निष्कर्ष निकाल्छौँ कार्यान्वयनको तहको लागि चाहिँ अब सरकारका जति निकाय हुन्छ त्योभन्दा सँगसँगै राजनीतिक दलसम्म पनि हामी सबै दलका उसमा लगेर यो सम्मेलनबाट यो निष्कर्ष आयो, यो निष्कर्ष चाहिँ कार्यान्वयनको लागि चाहिँ सबै पक्षले सहयोग गर्नु पर्यो, पहल गर्नु पर्यो भन्ने कुरा चाहिँ हामीले गर्ने त्यहाँ त्यति हो हामीले गर्न सक्ने चाहिँ। अब किनभने कार्यकारीमा हामी त होइन, हामीले त यो समस्या भयो यसलाई यसरी समाधान गर्नुपर्छ भनेर एउटा समाधानको उपाय बताउने हो।
जस्तो अब अहिले देखिएको आर्थिक मन्दीको समस्याको निकास के त, यसको लागि के गर्नुपर्छ?
यो चाहिँ यस्तो छ, निकासको लागि चाहिँ पहिलो कुरा चाहिँ हामीसँग अब के के समस्या भएका हुन्, अब हामीले कुरा मात्रै नगरिकन अब चाहिँ के भने हामी सम्मेलन त एउटा माध्यम भयो, अब यस समस्या भएका सबै कुरा एकदम तल्लो लेभलसम्म जस्तो हजुरले भनेको जस्तो एकदम त्यो चाहिँ कस्तो भइरहेछ भने अब हामीलाई अहिले नै हेर्ने भने हामी जति डाटाहरू लिन्छौँ नि त्यो डाटैहरू पनि कहिलेकाहीँ तथ्याङ्क विभाग, अर्थ मन्त्रालय, वर्ल्ड ब्याङ्कहरूकोमा पनि त्यहाँ चाहिँ भइरहेको छैन। कतिपय कुराहरू त हाम्रो एकदम प्राइमरी लेभलमा पुगेर चाहिँ डाटाकै समस्या भयो कि भन्ने जस्तो पनि देखिन्छ। त्यसैले गर्दा एकदम त्यो फिल्डमै गएर यसको चाहिँ यो समस्या भएको रहेछ भनेर वास्तविक समस्या पहिचान गरेर अब यो समस्यालाई चाहिँ यसरी समाधान दिनुपर्छ भनेर खोजी गर्नुपर्छ। त्यो चाहिँ हाम्रो एउटा अर्थशास्त्री सम्मेलन गरेर मात्रै पुग्दैन, यो चाहिँ सरकारका सबै निकाय, राजनीतिक दलको सबैको सहकार्यमा र नेपालको लागि चाहिँ आर्थिक विकासको लागि चाहिँ एउटा साझा अवधारणा चाहिँ यो है भनेर चाहिँ बनाउन सक्नुपर्ने हुन्छ
हरेक राजनीतिक पार्टीको साझा अवधारणा बन्नु पर्यो।
हरेक उसमा चाहिँ। अब जस्तो अहिले के भने राजनीतिक विषयवस्तु भाषण गर्नलाई प्राथमिकतै पर्ने, तर त्यो भाषण गरेर बोलिएका कुराहरू चाहिँ जिम्मेवारी पनि लिन नपर्ने, अनि त्यसपछि त्यहाँ बोल्यो, त्यसपछि आज के बोल्यो भन्ने त्यो भोलिपल्ट गर्दाखेरि थाहा पनि छैन, अनि त्यसपछि चाहिँ ल अब त्यो त्यतिकै सक्यो, त्यसरी सकिनु भएन कि बोलिसकेपछि एउटा संस्था राजनीतिक पार्टीले बोलिसकेपछि अब त्यसलाई तल्लो यसमा कार्यान्वयन पनि लानु पऱ्यो। अब हाम्रो अर्थशास्त्री सम्मेलन गरेर त हामीले गर्ने त जम्मा जम्मी भनेको हामी त एउटा समस्या यस्तो देखियो, समस्या यस्तो देखिएपछि समाधानको यो उपाय हुनसक्छ भन्ने चाहिँ एउटा नागरिकको लेभलबाट हामी कुनै फेरि यो आर्थिक सरोकार पनि सामाजिक संस्था हो, सबैले आफ्नो पेसा रोजगार सबैतिर रहेर अलिकति भए पनि कम्तीमा अर्थतन्त्रका विषयहरू, इकोनोमिक डेभलपमेन्ट परेका समस्याहरू चाहिँ प्रायोरिटीमा परोस्, कम्तीमा हामीले एउटा सम्मेलन गरेपछि राजनीतिक दलहरूलाई पनि एउटा अवेरनेस आओस् भन्ने हिसाबले र अलिकति सबैतिर हाम्रा चाहिँ विभिन्न तरिकाले निस्किरहेका विश्वविद्यालय अनुसन्धान निकायहरू पनि अलिकति सक्रिय भएर जाउन् भन्ने हिसाबले चाहिँ त्यसमा चाहिँ अहिले हाम्रो मुख्य चाहिँ हाम्रो आउटपुट भनेको चाहिँ अहिलेको स्थितिमा चाहिँ त्यो हुने अवस्था देखिन्छ।
जस्तो यहाँलाई मैले जो एउटा जनआक्रोश रूपमा प्रश्न राखेको, राजनीतिक व्यवस्था चाहिँ परिवर्तन भयो, नागरिकको अवस्था परिवर्तन भएन नि त सर।
हजुर हजुर, यसको चाहिँ मुख्य कुरा चाहिँ फेरि पनि भन्दाखेरि राजनीति र अर्थशास्त्र चाहिँ एकअर्काको परिपूरक भएर जानु पर्थ्यो। अर्थशास्त्र पनि कस्तो छ भने हिजो जे जस्तो हिसाबले चाहिँ विकास भएर गयो, जुन जुन आर्थिक अवधारणाबाट विकास भएर गयो त्यो अवधारणाको मात्रै पछ्याएर गयो, किनभने त सधैँ नभएर नयाँ नयाँ अवधारणा नयाँ नयाँ मोडल पनि त विकास हुन्छ नि। हिजो एउटा सन्दर्भ एउटा थियो, आज अर्को सन्दर्भमा भइसकेको अवस्था हुन्छ, तर हामी एकदम पुरानै मात्रै हो, तर फेरि पुरानो कुरा गलत थियो भन्न खोजेको चाहिँ होइन है, पुरानोबाट टेकेर नयाँ नयाँ चाहिँ हरेक समय सापेक्ष चाहिँ असुविधा हुन्छ।
अहिलेको समस्या के त? जस्तो यहाँले प्रधानमन्त्रीको तहमा नि कुरा राख्नु भएको छ, अर्थमन्त्रीको समक्ष राख्नु भएको छ, समस्या के त?
हजुर
औद्योगिक व्यवसायहरूले लगानी गरेका छैनन्, विदेश पुँजी पलायन भइरहेको छ भन्ने सुनिन्छ, रकम लुकाएको सुनिन्छ, भ्रष्टाचार होइन काण्डहरू यति धेरै आइरहेका छन्, एकपछि अर्को काण्डहरू आइरहेको छ।
अब यसमा यस्तो भयो, यो सबै कुरा पहिलो त नागरिकहरू पनि एउटा सचेत हुनुपर्ने कुरा चाहिँ हामी पनि कतिपय कुराहरू चाहिँ एकदम स्वतै पनि अब त कस्तो हुन लाग्यो भने एकदम नेगेटिभ मेन्टालिटीबाट के यो चाहिँ एकदम हुँदैन के हुन्छ भने जस्तो नि, कम्ती आफ्नो ठाउँबाट गर्ने कुरा चाहिँ सबैले पोजिटिभ सोच्नुपर्ने हुन्छ यो चाहिँ एउटा नागरिकको लेभलमा। तर त्यसबाट लिडर गर्ने नेतृत्व गर्ने जुन जुन क्षेत्र तह राजनीतिक दलदेखि लिएर सरकारको उहाँहरूले चाहिँ त्यो अवस्था बुझेर अब यहाँ समस्या भयो यसलाई यसरी कार्यान्वयन जानुपर्छ है भन्ने हिसाबले गइदिएदेखि चाहिँ एकदमै सजिलो हुन्छ।
जस्तो सर अहिले पालिका तहदेखि प्रदेश सरकार र सङ्घीय सरकारमा जुन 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 बेथिति भ्रष्टाचार त बढेको छ नि त,
अब यसको चाहिँ मूल भनेको चाहिँ यो चाहिँ कस्तो भयो भने जब मैले अघि नै भने पोलिसी अनि त्यसपछि एउटा चाहिँ अर्गनाइजेसन अनि योजना अनि त्यसपछि प्रोग्राम बनेर तालमेल समय राम्रो भइदिएन, राम्रो नभएपछि सबै एकअर्कामा चाहिँ त्यो चाहिँ त्यसको इम्प्याक्ट चाहिँ एकदम नेगेटिभ भएर देखियो। सबै भ्रष्टाचारको नै त्यही हो। अनि बिस्तारै मान्छेहरू काम गरेर के हुन्छ त भने जस्तो भइसकेपछि मान्छे आफ्नो जति सामाजिक दायित्व, आर्थिक सामाजिक राजनीति भने यी तिनवटा कुराबाट चाहिँ विमुक्त हुँदै गइसकेपछि यस्तो चाहिँ भयो।
अनि बिचको यो अनौपचारिक अर्थतन्त्र हाबी भएको देखिन्छ, बिचौलियाहरूसँग चाहिँ भनौँ न यो चलखेल गर्ने रकम छ, लगानी गर्नेहरू मान्छे छैन, व्यवसायीसँग छैन,
अनि यसको त जति पनि छ अब प्रणालीगत उसमै त्रुटि भएको कारणले गर्दा यी समस्याहरू आएको हुन्। प्रणालीगत फेरि पनि राजनीतिक नेतृत्वले गर्नुपर्ने, राजनीतिक प्रणाली र यी दुईवटा सँगसँगै जानुपर्छ।
भनेको राजनीतिक प्रणालीमै सुधार त आवश्यक भयो।
जस्तो राजनीतिक प्रणाली भयो त्यही अनुसारको चाहिँ आर्थिक प्रणाली पनि सधैँ तालमेल गऱ्यो भने यी समस्याहरू चाहिँ अब अलिक कम आउँछन्। फेरि कुनै पनि उसमा समस्या आउँदैनन् भन्ने त होइन, समस्या आउँछन् तर अलिक कम र बढी कति भनेको हाम्रोमा चाहिँ समस्या बढी भएको अवस्था चाहिँ हो।
हस्, धन्यवाद। जस्तो यहाँले तेस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलनले केही निकास चाहिँ निकालोस् होइन, आम नागरिकको जीवनमा सुधार होस् भनेर जुन अहिले कृषि क्षेत्रमा ठुलो समस्या छ, औद्योगिक क्षेत्रमा समस्या छ, अहिले तस्करी जुन राजस्व छलीका घटनाहरू बढिरहेका छन्, यी सबै कुराहरूलाई यहाँले उठान गर्न सक्नुहुन्छ भन्ने आशा गरौँ।
हजुर।
यहाँले महत्त्वपूर्ण समय दिनुभयो, मैले केही आक्रोश पनि जनआक्रोश पनि यहाँलाई राखेँ।
हस्, यसको चाहिँ अब हामी यति धेरै समस्या छन् कि त्यो सबै समस्याको समाधान एकैचोटि दिन्छौँ भन्ने त होइन, तर बिस्तारै हामी एउटा के भन्छ स्टेप बाई स्टेप गर्दाखेरि चाहिँ यी समस्याहरूलाई पनि हाम्रो पनि समाधान गर्न केही रोल हुन्छ भन्ने अपेक्षा चाहिँ राखेका छौँ। सकियो।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद सर।
हस्, यहाँलाई पनि हाम्रो संस्थाको तर्फबाट एकदम कार्यक्रमको चापाचाप हुँदा नि कार्यक्रम छोडेर आएर यस्तो अवसरमा समय दिनुभयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद संस्थाको तर्फबाट।
हस्, यहाँ हाम्रो तर्फबाट पनि यहाँलाई चाहिँ धन्यवाद। तेस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलनले अर्थतन्त्रलाई एउटा सही बाटोमा निकास दिनुको लागि अर्थशास्त्रीले सन्तुलित आफ्ना विचारहरू दिन सकुन् र यो राजनीतिक आरोप प्रत्यारोप भन्दा पनि आर्थिक सुधारको लागि सबै राजनीतिक पार्टीहरूले एकताबद्ध भएर काम गर्नुपर्ने आवश्यकता छ भन्ने कुरा राष्ट्रिय आर्थिक सरोकार समाजका अध्यक्ष गंगा बहादुर थापाले राख्नुभएको छ। आजको लागि हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।